यात्रा चाहिँ अलिक कठिनाइ नै देखेँ मैले हाम्रो, किनकि अब यो भूभागमा अलिकति सडकको विकटता देख्दाखेरि अलिकति मलाई चाहिँ डेन्जर नै लाग्यो यो ठाउँसम्म आइपुग्दाखेरि। तथापि।
हुन्छ।
कृषि काम गरेर नै अनि यो लेबरी काम गरेर नै हामीले जीवन चलाएका छौँ सर। अनि हाम्रो मुख्य आधार भनेको सर यार्चा गुम्बा भन्छ सर।
याक्सा गुम्बा।
यार्चा गुम्बा हामी अब यो वैशाखको 15 र 20 गतेतिर हामी यार्चा टिप्न जान्छौँ सर। अनि त्यो यार्चा गुम्बा चाहिँ हजुरको पायो भनेपछि ठिक ठिकै हुन्छ सर।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। म हिमाली भेगमा आइपुगेको छु, टुम्लिङमा आइपुगेको छु, जहाँ झोलुङ्गे पुल लाउनको लागि हामी आएका थियौँ। त्यहीँ जुन स्थानमा हामी आइपुगेका छौँ, यो एकदमै हिमालको फेदमा म आइपुगेको छु। हिमालय यहीँ छ नजिकै। यतातिर पनि माथि सगरमाथा जस्तो देखिन्छ है। यो कुन हिमाल हो थाहा भएन, सगरमाथा जस्तो देखिन्छ। तर पनि यो पारिपट्टि डोरी जस्तो देखिने बाटो भारत हो है, भारत हो यो पारिपट्टिको। यो हामी वारिपट्टि छौँ, यो टुम्लिङ। यहाँनिर पुल लाउने भन्ने भारत र इन्डियाको सिमानामा लाउने भन्ने कुरा स्थानीयहरूको भनाइरहेको छ। अनि हामी निकै माथि लाउनेछौँ अर्को, अहिले लाउनु पर्ने पुल चाहिँ अर्कै हो, यो पुल बन्न सक्छ। र हिमाल चाहिँ एकदमै नजिकै देखिन्छ है। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर। आरामै सर।
यो के गाउँ भन्छ?
यसलाई तल्लो दुम्लिङ भन्छन् सर।
तोलोतमुनि है, गाउँपालिका,
हजुर हजुर। गाउँपालिका यो ब्यास गाउँपालिका वाडा नम्बर 2 तल्लो दुम्लिङ टोल, तल्लो दुम्लिङ हो सर, तल्लो दुम्लिङ।
ब्यास गाउँपालिका। ए यहाँको मेन युवा त तपाईँ होला होइन?
हजुर सर।
सबैभन्दा लिडर भन्छ नि होइन?
हजुर, लिडरभन्दा नि धेरै साथीहरू छन्।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि केही छैन सर, त्यस्तो कृषकमा हो म, कृषि काम।
के सर, यहाँको उत्पादन आय स्रोत चाहिँ के के रहेछ यो गाउँको?
यसमा उत्पादन भनेको सर आय स्रोत त त्यस्तो केही छैन। उत्पादन भनेको यहाँ जौँ अनि धान, मकै खेतीबारीको कृषिमा।
गहुँ, जौ, धान, कोदो, मकैहरू हुन्छ हुन्न?
हजुर हजुर हजुर। कोदो, जौँ, मकै, धान, मकै हुन्छ सर, हुन्छ सर।
मकै हुन्छ, कोदो पनि हुन्छ, धान पनि हुन्छ है।
धान पनि हुन्छ सर।
अरू के के छ अरू आय स्रोतहरू तपाईँहरूले मतलब अब वर्षभरि खानुपर्ने?
वर्षभरि खानुपर्ने सर यस्तै हामीले कृषि काम गरेर नै जीवन, कृषि काम गरेर नै अनि यो लेबरी काम गरेर नै हामीले जीवन चलाएका छौँ सर।
बस्ती त धेरै थोरै देखिन्छ।
अनि हाम्रो मुख्य आधार भनेको सर यार्चा गुम्बा भन्छ सर।
याक्सा गुम्बा।
यार्चा गुम्बा हामी अब यो वैशाखको 15 र 20 गतेतिर हामी यार्चा टिप्न जान्छौँ सर। अनि त्यो यार्चा गुम्बा चाहिँ हजुरको पायो भनेपछि ठिक ठिकै हुन्छ सर। हाम्रो मुख्य एक वर्ष कटाउनलाई यार्चा गुम्बाको आधारमा हामी बाँचेको हुन्छौँ सर।
कति टाढो जानुपर्छ?
यहाँदेखि हजुरको 2 दिन लाग्छ सर।
2 दिन।
हजुर
अब खोज्नु पर्यो होइन हिमालमा?
हजुर, हिमालमा हो त्यो। त्यसमा पनि सर जाँदाखेरि धेरै जोखिमपूर्ण बाटो भएर जानुपर्ने हुन्छ सर त्यहाँ।
हिमाल त्यस्तो जोखिम हुन्छ है
हजुर सर,
हिमालमा चढ्नलाई? जोखिम छ।
जोखिम छ सर।
हामी के कुन ड्रेसमा गइन्छ, कसरी गइन्छ त्यहाँ, अथवा करहरू तिरिन्छ तिरिँदैन सरकारलाई?
त्यहाँ हाम्रो सर अब यो दुम्लिङ सामुदायिक वन क्षेत्रभित्र पर्छ सर। त्यसमा हाम्रो सामुदायिक वनलाई नै कर तिर्ने गरी हामी यहाँबाट जाने हो सर, अगाडि हजुर तिरेर दुम्लिङ सामुदायिक वन।
अगाडि तिरेर कति तिर्नुपर्छ?
अब त्यसमा सर हजुरको मान्छेलाई 200 लगाएर 200 प्रत्येक मान्छेलाई, एकजनालाई 200 तिर।
एकजनाको 200।
हजुर।
कति टिप्नुपर्छ त्यहाँ?
त्यहाँ हजुरको 2 महिनामा
2 महिना समय, 2 महिनाको लागि हामीले 200 रुपियाँ तिर्नुपर्छ।
डेढ कसैले सर त्यो टाइमको अभावले आफ्नो त्यो समस्या हुन्छ कोही, अब त्यहाँ कोही घरमा पनि काम हेर्न मान्छे चाहिन्छ। अनि त्यहाँ हामीले यहाँदेखि उता दुधीवन भन्ने ठाउँ, हाम्रो यार्चा गुम्बा खोज्ने ठाउँ भनेको नै दुधीवन भन्ने ठाउँ हो सर। अब यहाँबाट हामी दुधीवन जानलाई 2 दिन लाग्छ। फेरि त्यहाँ हजुरको कोही मान्छे 2 महिनासम्म नै बसिन्छन्, कोही मान्छे 1.5 महिना बसिन्छन्। त्यसमा हजुरको 2 महिनाको बिचमा चाहिँ हजुरको 600-700 पिस हुन्छ। 600-700 पिसको हजुरको रुपियाँ बनाउँदाखेरि लगभग लगभग 1-1.5 लाख रुपियाँ हुन्छ सर। अब 1-1.5 लाखले हामीले वर्षभरि नै त्यही पैसाले फेरि जीवन चलाउनु पर्ने हुन्छ सर।
चामल किन्नु पऱ्यो, खानु पऱ्यो होइन?
चामल पिठो त्यहीबाट, अनि लुगा पनि चाहियो सर, हरेक चिज। अब बच्चाहरूलाई बाबुहरूलाई पनि पढाउनु पर्यो, त्यसैबाट हो सर।
नेपाल सरकारले रोक्दैन, रोक्नु चाहिँ होइन, अप्ठ्यारो अवरोधहरू केही हुन्न नि?
त्यस्तो त केही छैन सर, त्यस्तो केही अवरोध त केही छैन
अनि त्यो लिएर चाहिँ कता पठाउनुहुन्छ, अथवा व्यापारीहरू यहीँ आउनुहुन्छ अथवा तपाईँहरूले बोकेर लानुहुन्छ कतै?
यहाँ। अब सर यहाँबाट अब बोकेर लाउँदाखेरि फेरि बजारतिर लाउँदाखेरि फेरि बिचमा चाहिँ के हुन्छ, त्यसमा फेरि समातिन्छ, तलमाथि हुन्छ। जुन मान्छेलाई सङ्कलन पुर्जी छ अब त्यो ठेकदारहरूले मार्फत ठेकदारहरूलाई त अब त्यो लाइसेन्स हुने भयो सर। अब हामी त त्यो खालि खोजकर्ता, हेर्चकमा खोजकर्ता मात्र भयो सर, खोज्ने।
खोज्ने यहीँ आउँछ व्यापारीहरू, यहीँ आउँछ।
फेरि यहीँ आउँछ, फेरि यहीँ बेच्ने, यहीँबाट बेच्ने सर।
लगभग केजीको कसरी बेच्नुहुन्छ अथवा पर पिसको बेच्नुहुन्छ?
पिसको हजुरको 100, 150, 200, 300 पिसको, अनि केजीको 6-7 लाख, 7-8 लाख, 10-12 लाख त्यस्तो केजी।
पिसको। 3 महिनामा लगभग कति जति भेटिन्छ, सङ्कलन गर्न सकिन्छ?
3 महिनासम्म त खोजिँदैन सर, 2 महिना मात्र हो खोजिने, सकिँदैन, सकिँदैन सर।
सकिँदैन, हिमालमा सकिँदैन। कतिको भेटिन्छ नजिक नजिकमा, अथवा त्यो त किरा भन्छ होइन?
अनि हेर्चा गुम्बा हो सर, त्यसको लागि धेरै प्र्याक्टिस गर्नुपर्छ सर। अब जुन त्यो तालिममा जुन त्यो सर्प कलिङ भन्छन्, ब्याक्दो कलिङ त्यो हुन्छ नि सर, त्यो चाहिँ त्यस्तै यस्तो टेकेर फेरि यस्तो भुइँमा त्यो टेकेर यस्तै हेर्नुपर्छ, त्यो सियो हराइदिँदाखेरि कस्तो खोज्छन् सर, हो त्यस्तै गरी खोज्ने पर्ने हुन्छ, एकदम सानो हुन्छ सर त्यस्तो।
हो हो हो, एकदम सानो हुन्छ। कुल्चेर पनि जान सकिन्छ नि होइन?
हजुर
तपाईँहरू पुर्खौली पुर्खै पुर्खा मतलब बाजे बजु बाजे बराजु भन्छ नि, त्यो बेलादेखि नै होला होइन तपाईँहरूको यो आय स्रोत माध्यम चाहिँ त्यो पनि होला होइन, विशेष गरी चाहिँ?
हजुर हजुर बाजे, हजुर बाजे, त्यो बेलादेखि होइन सर, लगभग लगभग यो हेर्चा गुम्बा चलेको भनेपछि हजुरकोहरूको लगभग 35-40 वर्ष हो, 35-40 वर्षदेखि मात्रै हो सर
त्यही मात्रै यो गाउँको आय स्रोत।
आयो स्रोत हजुर। त्यो हेर्चा गुम्बा त खालि आधार मात्र हो सर। अब हामीले मुख्य चाहिँ अनि यस्तै यो कामहरू आयो भनेपछि यस्तो यो जस्तै यो अहिले राष्ट्रिय प्रसारको काम, हजुर यो राष्ट्रिय प्रसारको अहिले यो तिङ्कर सडकसम्मको यो तिङ्करसम्म पुर्याउने भनेर राष्ट्रिय प्रसार लाइन आएछ।
कृषि काम आफ्नो ठाउँको, आफ्नो गाउँको।
यस्तै काम गरेर बिजुली यस्तै काम गरेर अब सरकारबाट योजना आउँछ नि सर, अब त्यो योजना बापत अब त्यसैमा काम गरेर कृषि काम, अब लेबरी कामै भनौँ सर, लेबर कामै गरेर जीवन चलाउनु पर्ने हुन्छ सर,
बिजुली। लेबर काम होइन? कृषि मात्रैले धान्दैन होइन?
धान्दैन सर। अब यस्तै छ सर, यो गाउँ जाउँ त्यो मकै हुने हो र अब त्यसले
यो बस्तीमा कति जति जनसङ्ख्या हुनुहुन्छ, कति गाउँ छ, के छ?
यो तल्लो दुम्लिङ टोलमा हजुरको 32-33 परिवार छन् सर। यसमा जनसङ्ख्या भनेपछि हजुरको 32-33 परिवारमा लगभग 160-70 जना छन्, सानो बच्चादेखि लगाएर बाजे बजेसम्म भनौँ।
अनि यहाँ चाहिँ स्वास्थ्य शिक्षाको विषयमा के छ यहाँ चाहिँ?
स्वास्थ्य शिक्षा भनेपछि सर अब यहाँ एउटा सानो खोप केन्द्र, सानो त्यो स्वास्थ्य एकाइ छ। यहाँदेखि अब त्यो उता माथिल्लो दुम्लिङ छ स्वास्थ्य एकाइ, जुन त्यसमा 2-3 कर्मचारीहरू बस्छन्। त्यसमा यहाँदेखि त्यहाँ त्यो मात्र हो। अनि त्यो राप्लामा हो सर, यहाँदेखि 2.5-3 घन्टा लाग्छ, राप्ला हो स्वास्थ्य चौकी त मुख्य ठुलो उता।
अनि शिक्षाको विषयमा चाहिँ
स्कुल।
अब शिक्षाको विषयमा भन्नुपर्दाखेरि यो तल्लो दुम्लिङ टोलमा 3 क्लाससम्म हो सर, 3 क्लाससम्म छ। अनि यहाँदेखि माथिल्लो दुम्लिङ गएपछि त्यसमा हजुरको 8सम्म छ।
भनेको तपाईँहरूको यहाँको जीविकोपार्जन गर्नको लागि यार्सा गुम्बालाई चाहिँ मेन स्रोत मान्नुभएको छ।
मेन स्रोत मानेको नै हामीले हेर्चा गुम्बालाई प्राथमिकता दिएको हो सर।
अनि यहाँ पछिल्लो क्रम यहाँ हामीले सौभाग्यवश यहाँ हामी यही घरमा आएको छौँ होइन। यो घरमा हाम्रो तुइन तर्दाखेरिको अवस्थामा के भएको घटनाहरू छ भनेर पनि मैले सुनेको थिएँ, के छ यसप्रति चाहिँ?
हजुर सर। सर अब तुइनको कुरा गर्नुपर्दाखेरि सर अब हजुरहरूको 40-45 वर्षदेखि लगाएर अहिलेसम्मको वैशाखको हजुरको वैशाखको 2082 श्रावण महिनासम्म लगाएर 36 जनाले ज्यान गुमाएको छन्। भर्खरै भनौँ न सर, अब 2082 श्रावण महिनामा अब नारायण बुढाथोकीको तुइन चुनेर नै मृत्यु भएको हो। त्यो मिडिया मार्फत हजुरहरूलाई पनि थाहा भएको कुरा हो। नारायण बुढाथोकी अन्तिममा 2082 श्रावण महिनामा नै उहाँको तुइन चुनेर नै मृत्यु भएको कुरा अब त्यो सामाजिक सञ्जाल मार्फतबाट नै हजुर सबैहरूलाई थाहा भएको कुरा हो। अब अहिलेसम्म यो तुइनमा ज्यान गुमाएका सङ्ख्या भनेको हजुरहरूको 36 जनाले ज्यान गुमाएका छन्। अब यसमा सर भन्नुपर्दा अब यो यहाँ यातायातको पनि सुविधा छैन सर, त्यो सबैलाई थाहा भएको कुरा हो। अनि हामीले अब बिरामी कुनै मान्छे बिरामी हुन्छ, अब 4 घन्टामा 5 घन्टामा 8-10 घन्टामा मान्छेको अब मृत्यु हुन्छ भनेपछि, बिरामी भएर मृत्यु हुन्छ भनेपछि सर अब यहाँदेखि अब स्ट्रेचरमा बोकेर लग्नुपर्ने अवस्था हुन्छ। अब यहाँदेखि स्ट्रेचरबाट बोकेर लग्दाखेरि हजुरको उता माल भन्ने ठाउँदेखि उता पारिपट्टि फेरि झोलुङ्गे पुल छ सर। उता झोलुङ्गे पुलमा मान्छे 5 घन्टाभित्र यहाँदेखि अब त्यो स्ट्रेचरमा बोकेर लग्दाखेरि मान्छेको मृत्यु हुन्छ भनेपछि सर हामीले सजिलो अपनाएको नै यो तुइन बाटो हो सर। अब यहाँबाट हजुरको यहाँबाट आधी घन्टा उता खोला महाकाली नदीमा पुगिन्छौँ, त्यहाँदेखि तुइन मार्फत हामी 1-1.5 घन्टामा हामी खलङ्गामा पुग्छौँ सर। अब 4 घन्टामा मान्छे अब मर्छ भनेपछि हामी त 2 घन्टामा खलङ्गासम्म राम्रो उपचार गर्न पायो भने त त्यसपछि त त्यो मान्छे बच्ने भयो कि सर। त्यही हिसाबले हामीले यो तुइन मार्फत अनि रासन पानी त्यही हिसाबले हो सर।
भनेपछि समग्र जुन माननीय हर्क साम्पाङले गर्नुभएको यो तपाईँहरूलाई तुइनबाट झोलुङ्गे पुल विस्थापन गर्नको लागि भनेपछि प्रभावकारी रूपमा तपाईँहरूलाई सहजता हुन्छ भनेपछि।
हजुर, अब म त सबभन्दा त मान्य हर्क साम्पाङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँ पूर्वको मान्छेले हाम्रो यो पश्चिमको दुमलिङ ब्यास दार्चुला जिल्लाको दार्चुला भनेपछि नै दुर्गम क्षेत्र पर्छ। दुर्गम दार्चुलादेखि नै अझ दुर्गम भनेपछि हाम्रो ब्यास गाउँपालिका, ब्यास गाउँपालिकाको भन्दा नि दुर्गम टोल क्षेत्र भनेको यो दुमलिङ भन्ने ठाउँमा उहाँले पूर्वदेखि नै यहाँ हाम्रो दुमलिङलाई धेरै धेरै सोचेर अब उहाँले झुलुङ्गे पुल तुइनको सट्टा झुलुङ्गे पुल बनाउनु भएको छ, अब बनाउँदैछ। अब आज 24 गते अब शिलान्यास त्यो हुँदैछ सर। त्यसमा हामी सबै यो ब्यास पालिकाले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यो ब्यास गाउँपालिका भन्दा पनि हामी यो तल्लो दुमलिङवासी अनि दुमलिङवासी हामी सम्पूर्णले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दुमलिङमा फेरि आज पुग्दैछ, उहाँलाई धेरै धेरै स्वागत छ। म त यो भन्न चाहन्छु सर, अब कति पार्टी आयो गयो, तिनी कुनै पार्टीको पनि अब कुनै पार्टीले हाम्रो यो झोलुङ्गे पुल तुइन मुक्तमा उहाँ कसै पार्टीले पनि चासो राखेनन्। तर हाम्रो मान्य हर्क साम्पाङज्यूले उतादेखि हाम्रो दुमलिङको लागि यति सोच दिनुभयो। त्यसमा हरेक राजनीतिक दल, प्रधानमन्त्री लगायत सम्पूर्णले हर्क साम्पाङज्यूलाई साथ सपोर्ट दिउँ, उहाँको जुन विकास कार्यहरू छन् त्यसमा साथ सपोर्ट दिउँ भन्ने मेरो आशा छ सर।
तपाईँलाई अन्तिममा एउटा प्रश्न गर्न चाहेँ, हर्क साम्पाङज्यूले उहाँले यो पार्टीगत रूपमा गर्नुभएको होइन, उहाँको एकल अभियान हो यो होइन?
हजुर सर। नै सर, त्यो त हामी
त हामीले जुन उहाँले भनिराख्नु भएको छ यो मेरो संस्कृति पार्टीबाट गरिएको अभियान होइन, यो मेरो त्यहाँको आवश्यकतालाई एकल अभियानबाट सञ्चालन गरिराख्नु भएको छ भन्नुभएको छ उहाँले।
हजुर हजुर।
यसप्रति तपाईँहरूको चाहिँ के छ भने?
नै सर, त्यसमा त म धेरै खुसी छु। खुसी कसरी छु भनेपछि त्यसमा त अब साथ सपोर्ट सहयोगको भावना हुन्छ नि सर। हामी अब मान्यज्यूले अब श्रमदानबाट नै गरौँ भन्ने त्यो त्यसमा काँधमा काँध हातमा हात मिलाएर हामीले उहाँ मान्यज्यूलाई साथ दिनुपर्छ सर।
मानवीय स्तर
हामीले उहाँलाई साथ दिनुपर्छ। हामीले जति सक्छौँ हामी श्रमदान गर्ने हामी तयार छौँ सर।
है।
किन भनेपछि देश विकास हुन्छ सर, श्रमदानबाट नै देशलाई विकास हुने हो। अब जुन अब पैसा जति पैसा छ त्यसलाई राम्रो राम्रो काममा लगाउनु पर्ने हुन्छ सर। अब हामीले अब हाम्रो मान्यज्यू प्रति हामीले धेरै उहाँले जुन कार्य यो झोलुङ्गे पुललाई सोच्नु भएको छ त्यसमा हामी धेरै खुसी छौँ र हामी श्रमदान गर्न पनि तयार छौँ। उहाँको साथ सपोर्ट दिन हामी तयार छौँ सर।
हस् हस् त, धन्यवाद।
ल सर, धन्यवाद।
एउटा
Som sir, good morning.
Morning हजुर, गुड मर्निङ।
आज हामी डुम्लिङ कि टुम्लिङ, दुमलिङमा आइपुग्यौँ होइन?
दुमलिङ हाम्रो, हजुर तल्लो दुमलिङमा छौँ हामी चाहिँ।
कस्तो यात्रा भयो यहाँसम्मको?
यात्रा चाहिँ अलिक कठिनाइ नै देखेँ मैले हाम्रो, किनकि अब यो भूभागमा अलिकति सडकको विकटता देख्दाखेरि अलिकति मलाई चाहिँ डेन्जर नै लाग्यो यो ठाउँसम्म आइपुग्दाखेरि। तथापि पनि हामीलाई जुन यहाँ प्रकृतिले अनुपम सुन्दरता देख्दाखेरि चाहिँ त्यो चाहिँ मलाई फेरि मन खुलेरै यति राम्रो ठाउँ रहेछ भनेर चाहिँ मलाई प्रेरित गरायो क्या यो नेचरसँग चाहिँ मलाई।
हिमालको फेदमै आइपुग्यो होइन?
वरिपरि हेर्दाखेरि हिमालै हिमालको फेदमा छौँ हामी। अब चाहिँ भने हामी तल्लो दुमलिङमा छौँ, अब माथिल्लो दुमलिङ हुँदै हामी त्यहाँ निर्माण स्थलसम्म पुग्छौँ आज।
कति टाढा छ अब हामीले झोलुङ्गे पुल लाउने भन्ने स्थान चाहिँ?
अब यहाँबाट हिजो राति भएको कारणले चाहिँ हामी यहीँ बस्यौँ, राति नजाउँ भन्ने हाम्रो छलफल भएर। अब माथिल्लो पुग्नको लागि 1 घन्टा, यहाँको स्थानीयवासीको भनाइअनुसार चाहिँ यहाँबाट 1 घन्टा माथिल्लो दुमलिङको ठ्याक्कै निर्माण स्थल पुग्नलाई 1 घन्टा लाग्छ भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ।
अब पहिलो पुल त त्यहाँ बन्छ होइन, दोस्रो पुल चाहिँ कहाँ बन्ने हो?
हजुर, दोस्रो पुल होइन बन्ने त फिक्स नै बन्छ, तर त्यसमा चाहिँ अलिकति नेपाल भारतको सीमावर्ती क्षेत्र भएको कारणले चाहिँ त्यहाँ कूटनीतिक पहल गर्ने हामीले गरिरहेको छौँ।
बन्छ बन्दैन?
र त्यसमा चाहिँ अब जब नेपाल सरकार र भारत सरकारसँगको सम्झौता भइसके पछाडि परराष्ट्र मन्त्रालय अनुसार चाहिँ हाम्रो यो स्थान तोकिदिन्छ, त्यो स्थानबाट चाहिँ हामी नेपाल इन्डिया लागि चाहिँ एउटा झुलुङ्गे पुल निर्माण गर्छौँ। त्यो पनि बन्छ नै, स्योर नै बन्छ।
सेयर बन्छ, दुईवटा सेयर बन्ने हुने भयो नि त, पक्का पक्की दुईवटा पुल बन्ने भयो।
हजुर हजुर, दुईवटा बन्छ। तय, दुईवटा पुल तय भइसकेको छ। अब मात्र दुई देश पक्षको सम्झौता गर्न मात्र बाँकी हो। त्यो तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ।
त सुन्दोमा आएको चाहिँ माथि चाहिँ एकदमै जनसङ्ख्या कम होइन, त्यही नै किन लाउनु पर्यो भन्ने कुरा।
हजुर, जनसङ्ख्या भन्दा नि आवश्यकता हो त्यहाँ त। अब जनसङ्ख्याले मात्रै होइन, त्यहाँ मान्छेहरू हेर्नु, यहाँको मान्छेहरू माथि जानुपर्छ। यहाँबाट फेरि अब यहाँको स्थानीय उत्पादन भनेको अब यार्चा गुम्बाहरू रहेछ। अब त्यो समयमा खोलाहरू स्थानीय उत्पादन उहाँहरूले लिन पाउनु हुँदैन रहेछ। त्यो अब त्यो भएको कारणले पनि त्यहाँको आवश्यकता, त्यहाँको त्यही भएको कारणले पनि यहाँबाट हामीले त्यहाँ लगाउन खोजे हो सुरुमा चाहिँ। अनि त्यस पछाडिबाट चाहिँ हाम्रो यो तल्लो दुम्लिङ, माथिल्लो दुम्लिङ, त्यहाँ अनि माथि रहेको ठाउँहरूलाई चाहिँ थप यहाँको आवश्यकतालाई पूर्ति गर्नको लागि यहाँ पनि लगाउने भन्ने कुरा हो हाम्रो चाहिँ। फर्स्ट चाहिँ किनकि अहिलेको हाम्रो नेपाल टु नेपाल बनाउँदाखेरि हामीले केही गरिराख्नु परेन, नेपाललाई एक आपसमा सम्झौता गरिराख्नु परेन, आवश्यकता अनुसार बनाउन सकियो। अब यहाँ चाहिँ सम्झौता गर्नलाई अलिकति लेट भएको कारणले माथि नै बन्ने गर्छ, यहाँ पनि बनाउने हो।
यो नेपाल सरकारको किन आँखा पुगेन भन्ने कुरा पनि कता कता बुझाइ हुन्छ होइन, स्थानीय सरकारले पनि किन देखेनन् यहाँका स्थानीयहरूको दुःख पीडाहरू भन्ने कुराहरू पनि हुन्छ क्या।
त्यो चाहिँ सरासर नेतृत्वको खाँचो हो र नेतृत्वमा केही कमी कमजोरी भएको देख्दैछु क्या मैले। किनकि स्थानीय तहले पनि अहिलेसम्म नदेख्ने, हामी कहाँ त्यहाँ पूर्वबाट यहाँको आवश्यकता त्यस्तो त्यो झुलुङ्गे पुल त्यो तुइनमा झरिरहेको तारिरहेको अवस्था देख्दाखेरि मन नै हामीलाई पनि कस्तो हुन्छ भन्नु न। त्यो हेर्दाखेरि त्यो नानी, सानो नानी काखमा राखेर तुइनमा चढ्दै गरेको, त्यही भएको कारणले असल नेतृत्वको खाँचो छ क्या यहाँ पनि यो ठाउँमा। त्यही भएको कारणले हामी यहाँ आएको छौँ पूर्वबाट पश्चिम, जहाँ कि हामी तुइन विस्थापन गर्नको लागि चाहिँ हामी यहाँ आएको छौँ भने हाम्रो टिम समग्र त्यस्तो रहेको छ हौ।
यो पारिपट्टि भारत रहेको छ होइन, बाटो चिलिलिली फिलिलिली छ, गाडी कुदिरहेको छ, यतापट्टि छैन बाटो, मान्छे हिँड्नलाई पनि निकै समस्या देखिन्छ।
हजुर हजुर, हो, हो,
कस्तो लाग्छ तपाईँलाई?
यहीँबाट झल्काउँछ हाम्रो देश कति पछाडि परिरहेको छ। छिमेकी राष्ट्र त्यति राम्रो सिलिली भइसक्यो, फिलिली भइसकिसक्यो। हामी भने खचड पनि राम्रो हिँड्ने ठाउँ छैन होइन। विकासको मोडेलमा पनि हाम्रो यो भूभागहरूले गर्दा, भूभागभन्दा पनि सेम भूभागै त हो, तथापि पनि हाम्रो विकासको मोडलमा चाहिँ पछाडि छौँ भनेर एउटा झल्काउँछ क्या, एउटा अर्थ त्यहाँबाट नै देखाउँछ।
हो, सेम हो।
त्यही भएको कारणले विकासमा पछाडि परेको छौँ हामी नेपाल भनेर पनि एउटा त्यहाँबाट समीक्षागत रूपमा एउटा डिफाइन गरिदिन्छ क्या।
यहाँका स्थानीयहरू ट्रेनमा चढ्दा चढ्दा पनि पारिपट्टिको सुरक्षाकर्मीहरूले काटिरहेको भन्ने कुराहरू सुनिन्छ, यसको विषयमा के भन्नुहुन्छ?
म अहिलेभन्दा 3-4 वर्ष अगाडि नरसिंह धामीको हाम्रो सदन सडकमा आवाज उठिरहेको थियो। तथापि पनि यथार्थ यहाँको स्थानीयसँग बुझ्दाखेरि पनि त्यो घटनाको क्रममा बुझ्दाखेरि एउटा मानवीयताको कुरा पनि आउला होइन, एक आपसको देशको मित्रता पनि त बुझिन्छ होला। कसरी गर्न सकिन्छ जबकि एउटा तुइनबाट तरिरहेको अवस्थामा इन्डियन एसएसपीले चाहिँ तुइन काटेर महाकालीमा झारिएका छ क्या उहाँलाई होइन। त्यो कस्तो बुझ्दा सम्झिँदाखेरि पनि कस्तो लाग्छ होला, त्यो मानवीय कस्तो हरकत गरे होला क्या। त्यो भएको कारणले पनि अबबाट चाहिँ त्यस्तो काम नगर्नु होला इन्डियन सरकारबाट पनि होइन, किनकि हामी नयाँ सरकार नयाँ ठाउँमा आएको छौँ। अबबाट हाम्रो खबरदारी पनि हुनेछ। एक आपसमा जुन मित्रता छ त्यसलाई सद्भाव कायम गरियोस् होइन। जुन
यसको विषयमा नेपाल सरकारले केही यो
थप कदम चाल्नुपर्छ चालिएन भने पनि, किनकि इन्डियाले गरेको जुन हामीमाथि हस्तक्षेप त्यो चाहिँ बन्द गरिनुपर्छ। जुन सीमावर्ती सिमाना जति पनि छ, इन्डिया चाइना जति पनि छ, त्यो सीमावर्ती सिमानामा चाहिँ हाम्रो आर्मी खटाइनुपर्छ भन्ने हो हाम्रो चाहिँ।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।